भोलि विश्वासको मत प्रधानमन्त्रीमाथि विश्वासको मत छ भनेर हामीले भन्नुपर्नेछ। पहिले पहिलेका कुराहरूमा प्रधानमन्त्रीले गल्ती पनि गरे हुनसक्छ, ठुल्ठुला गल्ती उहिलेका कुरा। अहिले प्रधानमन्त्रीले एकदम राम्रो काम गर्नुभयो। एकदम अनुचित गठबन्धन छोडेर उचित गठबन्धन बनाउन उहाँले पहल कदमी लिनुभएको छ। कमसेकम 1-1.5 वर्षलाई उहाँको पद कुनै खतरामा थिएन, चलेकै थियो। तर 1-1.5 वर्ष पदमा बसिरहनु चल्नु मात्रै होइन, देश अप्ठ्यारोमा पर्यो भन्ने रियलाइजेसन गरेर उहाँले फरक ढङ्गले कदम चाल्नुभएको छ। प्रधानमन्त्रीको कदम यो गठबन्धन त्याग गर्ने र नयाँ देशभक्त, प्रगतिशील, समाजवाद उन्मुख, जनमुखी यस्तो नयाँ समीकरण निर्माण गर्ने पहल जुन गर्नुभयो, यो स्वागतयोग्य कुरा। भोलि यदि उहाँको प्रस्ताव असफल भयो, उहाँमाथिको विश्वासको प्रस्ताव असफल भयो भने 76(2) को अथवा संयुक्त सरकार, मिलिजुली सरकारको च्याप्टर क्लोज हुन्छ र प्रमुख पार्टीको हिसाबले असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको नेताको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। त्यो सरकार अल्पमतको, अयोग्य, दृष्टिकोणविहीन, परमुखापेक्षी, स्वाभिमानहीन, भवितव्यले आइलागेको, कुनै सङ्कल्प केही नभएको त्यस्तो सरकार बन्छ। आफू सत्तामा भएर हामी प्रतिपक्षमा हुँदा यति गाली गरे, यति गाली गरे, यति चरित्र हत्या गर्न खोजे, बदनाम गर्न खोजे, सत्ताको दुरुपयोग गर्न खोजे, अनेक चिज गर्न खोजे। हामी त्यस प्रकारका गलत क्रियाकलाप गर्दैनौँ, झुटको सहारा लिँदैनौँ, झुटा आरोप, झुटा लान्छना, झुटा मुद्दा, यस्ता क्रियाकलापमा हामी जाँदैनौँ। हामीलाई सरकारमा जाने हतारोले होइन। मान्यजीहरूलाई सम्झना होला, मैले यही ठाउँमा, यसै ठाउँमा बसेर यहाँहरूसँग भनेको थिएँ, हामीलाई सरकारमा जाने कुनै हतारो छैन, तर देशको बर्बादी ठुलो ठुलो हेरेर बसिरहन पनि गाह्रो छ। कतिपय साथीहरूले भन्ने गर्नुहुन्थ्यो के अरू बाँकी 4 वर्ष यसै गरी चल्न दिने? मैले त्यस बेला दिँदैन भनेर भन्न मिल्दैन थियो, त्यस कारण अब हामीसँग बहुमत छैन भनेको थिएँ। तर मैले एउटा के भनेको थिएँ भने यो गठबन्धन भनेको खरानीको डल्लो हो, त्यो गठबन्धन सुक्खा भए पनि फुट्छ, भिज्यो भने पनि फुट्छ, त्यस कारण यो फुट्ने गठबन्धन हो मैले भनेको थिएँ। गठबन्धनमा हुनेवालाहरूको उन्माद थियो। द्रोणाचार्यका छोरा द्रोणी, कसका छोरा अश्वत्थामा आदि चिरञ्जीवी मात्रै होइन कि अमरत्व प्राप्त गरेकाहरूको कथा सुन्न पाइन्छ शास्त्रहरूमा। त्यस्तै गरेर यो खरानीको डल्लो अमर छ, यो खरानीको डल्लो अनब्रेकेबल भन्छ नि अङ्ग्रेजीमा, तोडफोडै हुन नसक्ने खालको छ भन्ने उहाँहरूको दाबी थियो। तर देशका लागि त्यो खरानीको डल्लो फुट्नु पर्थ्यो, त्यसमा परिवर्तन आउनु पर्थ्यो र आयो। एउटा कुरा के भन्न चाहन्छु भने यो परिवर्तन हामीले गरेको गराएको हो, कमसेकम यति जस त हामीलाई दिनुहोस्। कहाँ चिन पुर्याएको यति काम, सानो कामलाई पनि चिनले बनाइदियो अरे, चिन आयो अरे, चिनले यो गर्यो अरे, चिन घुस्यो अरे, यस्तो खालको कुरा चाहिँ नगरे हुन्थ्यो, हामीले गरे हो। यति जस त कमसेकम हामीलाई दिनुहोस्, यत्रो मेहनत गरेर बनाइएको छ, यति जस त हामीलाई दिए हुन्छ नि, कहाँ अर्का अर्कालाई दिइरहेको, यति काम त हामीले गरेको भनेर भन्दा हुन्छ नि, हामीले गरे हो। हामी एउटा महान उद्देश्यका साथ अगाडि बढेका छौँ, त्यस अनुसार नै काम गर्छौँ। हाम्रो भूमिका फेरिएको छ भन्यौँ, हामीले भूमिका फेरिएको भन्दा हामी सरकारको अन्ध समर्थन गर्ने, सरकारको कामको, अयोग्यताको, असफलताको पनि, बेठिक कामको पनि अन्ध समर्थन गर्ने होइनौँ। हिजो प्रतिपक्षमा हुँदा अन्ध विरोध गर्ने पनि होइनौँ, बरु विरोध गर्नुपर्ने जति पनि हामीले नगरेर अलिक कमै विरोध गर्यौँ। हामीलाई कतिपयले भने किन एमाले सशक्त भइरहेका छैन भनेर। हामीले कराउने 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 र थाक्ने भन्दा अलिकति फेरबदल गर्दिनपट्टि लाग्नु ठिक ठान्यौँ। त्यसकारण करायो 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 करायो, उफ्रिएर करायो अनि बस्यो, उफ्रियो करायो बस्यो भन्दा अलिक परिवर्तनै गरिदिनुपर्छ यसलाई भनेर मात्रै हुनेवाला छैन। आलोचना गरेर सुने त हो, सम्झाउँदा मनन गरे त हो, बुझे त हो, त्यो नै सामर्थ्य नभएको त्यस्तो गठबन्धन छ भने त्यो गठबन्धन टुट्न पर्दथ्यो, टुट्यो। एउटा नयाँ परिस्थिति आएको छ। हाम्रो पार्टी यस नयाँ परिस्थितिलाई हार्दिक स्वागत गर्दछ, यस परिस्थितिको निर्माणमा खुसी व्यक्त गर्दछ र जिम्मेवारी बोधका साथ अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दछ। विरोधीहरू यस्ता विरोधी छन् हाम्रा, जे गरे पनि विरोध गर्ने, जसो गरे पनि विरोध गर्ने, तिनको विरोध त आफ्नो ठाउँमा छ, ती विरोध गरिरहन्छन्। वास्तवमा विपक्षी बेन्चमा बस्न लायकै छन् तिनीहरू, छन चाहिँ विरोध मात्रै गरिरहने, विरोध मात्रै गरिरहने। आफू सत्तामा भएर हामी प्रतिपक्षमा हुँदा यति गाली गरे, यति गाली गरे, यति चरित्र हत्या गर्न खोजे, बदनाम गर्न खोजे, सत्ताको दुरुपयोग गर्न खोजे, अनेक चिज गर्न खोजे। हामी त्यस प्रकारका गलत क्रियाकलाप गर्दैनौँ, झुटको सहारा लिँदैनौँ, झुटा आरोप, झुटा लाञ्छना, झुटा मुद्दा, यस्ता क्रियाकलापमा हामी जाँदैनौँ। तर हाम्रा मन्त्रीहरूले पनि अपारदर्शी र भ्रष्ट क्रियाकलाप गर्न हुँदैन, कुनै हालतमा गर्न हुँदैन। अरू कसैले गर्छ भने पनि हामी सहँदैनौँ। भोलि विश्वासको मत प्रधानमन्त्रीमाथि विश्वासको मत छ भनेर हामीले भन्नुपर्नेछ। पहिले पहिलेका कुराहरूमा प्रधानमन्त्रीले गल्ती पनि गरे हुनसक्छ, ठुल्ठुला गल्ती उहिलेका कुरा। अहिले प्रधानमन्त्रीले एकदम राम्रो काम गर्नुभएको छ। एकदम अनुचित गठबन्धन छोडेर उचित गठबन्धन बनाउन उहाँले पहल कदमी लिनुभएको छ। कमसेकम एक डेढ वर्षलाई उहाँको पद कुनै खतरामा थिएन, चलेकै थियो। तर एक डेढ वर्ष पदमा बसिरहनु चल्नु मात्रै होइन, देश अप्ठ्यारोमा पर्यो भन्ने रियलाइजेसन गरेर उहाँले फरक ढङ्गले कदम चाल्नुभएको छ। त्यसकारण त्यस कदमलाई इतिहासतिर मात्रै हेरेर हुँदैन। अहिलेको अवस्थामा उहाँले चालेको कदम सकारात्मक छ, राम्रो कदम हो। त्यसकारण मैले अघि नै भने, प्रधानमन्त्रीको कदम यो गठबन्धन त्याग गर्ने र नयाँ देशभक्त, प्रगतिशील, समाजवाद उन्मुख, जनमुखी यस्तो नयाँ समीकरण निर्माण गर्ने पहल जुन गर्नुभयो, यो स्वागतयोग्य कुरा। त्यसकारण उहाँले भोलि प्रधानमन्त्रीमाथि विश्वासको मत छ भनेर उहाँले माग्नुहुनेछ। उहाँमाथि हामीले विश्वास छैन भन्दा को माथि विश्वास छ भन्ने भन्दा भोलि यदि उहाँको प्रस्ताव असफल भयो, उहाँमाथिको विश्वासको प्रस्ताव असफल भयो भने 76(2) को अथवा संयुक्त सरकार, मिलिजुली सरकारको च्याप्टर क्लोज हुन्छ र प्रमुख पार्टीको हिसाबले असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको नेताको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। त्यो सरकार अल्पमतको, अयोग्य, दृष्टिकोणविहीन, परमुखापेक्षी, स्वाभिमानहीन, भवितव्यले आइलागेको, कुनै सङ्कल्प केही नभएको त्यस्तो सरकार बन्छ। त्यस्तो बन्न दिनु हुँदैन। त्यसकारण भोलि त्यस परिस्थितिबाट देशलाई जोगाउनका लागि, अस्थिरतातर्फ जानबाट जोगाउनका लागि र भिजनहीन, कमिटमेन्टहीन, केही नभएको अर्जुनले चराको आँखो मात्रै देखे जस्तो द्रुपद देशमा चराको आँखो मात्रै देखे जस्तो सरकार मात्रै देख्ने, अरू केही थाहा नपाउने त्यस्तो पार्टी, त्यस्ता नेताका नेतृत्वमा त्यस्तो सरकार अल्पमतको बन्यो भने देश कता जान्छ? तसर्थ हामी एकदम खुलेर, दिल खोलेर भोलि बिना हिचकिचाहट, मनको कुनामा कतै नराखेर सकारात्मक कदम हो, त्यसकारण विश्वासको मत दिन्छौँ।
सरकारको नाममा दर्ता रहेको हुम्ला जिल्लाको जग्गा नाम्खा गाउँपालिकाको 15 शैय्याको आधारभूत अस्पतालको भवन निर्माणको लागि र प्रशासकीय भवन निर्माणका लागि उपयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन वातावरण मन्त्रालयको प्रस्तावमा अप्पर मादी जिरो खोला जलविद्युत आयोजना 43 मेगावाट निर्माणको लागि अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गतको मादी गाउँपालिकामा रहेको राष्ट्रिय वनको कुल जम्मा 16.93 हेक्टर जग्गा प्रयोग गर्न दिने भन्ने निर्णय भएको छ। वन मन्त्रालयकै अर्को प्रस्ताव छ। खानीखोला 1 जलविद्युत आयोजनाले प्रयोग गरेको सरकारी वन क्षेत्र बराबरको निजी जग्गा गौरीशङ्कर संरक्षण क्षेत्रको आसपासमा खरिद गरी विभागको नाममा रजिस्ट्रेसन पास गर्ने प्रयोजनको लागि सट्टा भर्ना गर्ने समयावधि 6 महिना थप गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। हवाई यातायात सेवा सञ्चालन संस्थाको दायित्व तथा बीमा व्यवस्था गर्ने विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। र नौ प्रस्तावको रूपमा विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका 3 जना कर्मचारीलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीमा बढुवा गर्ने र 2 जना सहसचिवको सरुवा गर्ने भन्ने निर्णय पनि भएको छ। त्यसै गरेर मधेस प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका माननीय प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ। यो निर्णय हामीले हिजो पनि भनिसकेका थियौँ। र त्यसै त्यो रिक्त भइसके पछाडि मधेस प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशको प्रमुखमा क्रमशः सुमित्रा सुवेदी भण्डारी, श्री डिलीराज भट्ट र श्री नजिर मियालाई नियुक्त गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव श्री एकनारायण अर्याललाई गृह मन्त्रालयको सचिव पदमा र गृह मन्त्रालयका सचिव श्री दिनेश भट्टराईलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको सचिव पदमा सरुवा गर्ने निर्णय पनि हिजोको मन्त्रीपरिषद बैठकले गरेको छ।